आज चाहिँ हामी खण्डीकरण गर्न सिक्दैछौँ है। भाइ बहिनीहरू, खण्डीकरण गरिरहँदाखेरि हामीले सबैभन्दा पहिला यहाँ दिएका पद टर्म्सहरूलाई चाहिँ अर्डर मिलाएर राख्नुपर्ने हुन्छ। दुईवटा पावर भएको, यो यक्स एउटा भएको पावर 1 जुन लेखिएन, यो यक्स 0वटा भएको, यक्सको पावर 0 भनेको 1 हो, सो त्यो पनि लेखिएन। यसरी अर्डर मिलाएर राख्नुपर्ने हुन्छ। हामी यहाँ अलि डिटेलमा कुरा गर्ने भएको हुनाले भाइ बहिनीहरू भिडियो लामो हुनसक्छ, तर प्रष्ट बुझिने गरी सिकिनेछ यो कुरामा भने भाइ बहिनीहरू ढुक्क रहनुहोला। भने कुनै क्वेसन हुन्छ like a square plus minus 5ab plus 6b square, यो पनि फ्याक्टराइज गर्नका लागि पर्फेक्ट फर्ममा छ। पर्फेक्ट फर्म भन्नुको मतलब बिचमा कुनलाई राख्ने र दुई छेउमा कुन कुनलाई राख्ने भन्ने कुरा। यसको लागि भाइ बहिनीहरू हामीले यदि यो क्वेसनलाई चाहिँ यसरी नदिएर a square plus 6b square minus 5ab यसरी दिइएको छ भने हामीले मिडल टर्म बिचमा रहने चाहिँ पद कुन चाहिँ हो त्यसलाई बुझेर चाहिँ त्यही अनुसार राखेर सल्भ गर्नुपर्ने हुन्छ। अब कसरी चाहिँ थाहा पाउने त बिचमा कुन चाहिँ टर्म रहन्छ भनेर? यसको लागि भाइ बहिनीहरू हामीले यहाँ दिएका तीनवटा मध्ये कुनै दुईवटा टर्म्समा रहेका लेटर्सहरू है, मतलब भेरिएबल चल राशिहरू, यानि कि यसमा हेर्ने हो भने ए स्क्वायर र एबीलाई मल्टिप्लाई गर्छौँ, गुणा गर्छौँ, त्यो गर्दा हुन्छ ए पावर 3 बी भन्ने फर्स्ट र थर्डको। अब यसको रुट गर्छौँ भाइ बहिनीहरू, यसको रुट गर्दाखेरि ए आउँछ, तीनवटा ए मध्ये दुईटाबाट एउटा आयो, रुट अन्डर एबी हुन्छ यो है। भनेपछि यदि middle term a root under ab थियो भने यो ठिक थियो, थर्ड यो फर्स्ट यो, तर त्यो त छैन। त्यसो भए अर्को स्टेपमा हामीले फेरि यो दुईवटामा रहेका लेटर्सलाई मल्टिप्लाई गरेर हेरौँ फर्स्ट र सेकेन्डमा, त्यो गर्दा फेरि हुन्छ हाम्रो a square b square, a square into b square, अनि त्यसको रुट गऱ्यौँ भनेदेखि चाहिँ भाइ बहिनीहरू एबी आउँछ। यसको मतलब एबी वाला चाहिँ मिडल टर्म हो र यसलाई हामीले यसरी नलेखेर यसरी लेख्छौँ अनि प्रब्लम सल्भिङ अगाडि बढ्छ। यहाँ पनि त्यही कुरा हो, फर्स्ट थर्डमा केही पनि छैन, सो फर्स्ट र थर्ड मल्टिप्लाई गर्दा एक्स स्क्वायर भयो, एक्स स्क्वायर भयो, त्यसको रुट गर्दा एक्स भयो, सो एक्स मिडल टर्म मतलब यो ठिक छ। अब ठिक छ भने अबको बाँकी प्रोसेस अगाडि बढाउँछौँ भाइ बहिनीहरू हामी। अब हामी भाइ बहिनीहरू यो मिलेर बसेको फर्स्ट र थर्ड टर्ममा रहेका साइनहरूलाई मल्टिप्लाई गर्छौँ। सबैभन्दा सजिलो मेथड चाहिँ मेरो अनुभवमा यो लाग्यो, त्यसले गर्दा यसरी सिकाउने गर्छु म चाहिँ। फर्स्ट र थर्डमा रहेका सिम्बोल चिन्हहरू, यसको अगाडि प्लस छ, यसको अगाडि प्लस, मल्टिप्लाई गर्दा पोजिटिभ भयो। सो पोजिटिभ भयो भने हामी यसमा फर्स्ट टर्म जस्ताको तस्तै, अब यो सेकेन्ड टर्म जुन 5 छ, यो 5लाई चाहिँ हामीले कुनै दुईवटा नम्बरको समको रूपमा लेख्नुपर्छ है, जोडको रूपमा, किन फर्स्ट र थर्डको प्रोडक्ट प्लस भयो, सो प्लस गर्दा 5 चाहियो। अरू सब चाहिँ सेम लेख्छौँ, यक्स स्क्वायरको यक्स स्क्वायर, माइनसको माइनस, जहाँ 5 छ त्यसको लागि ब्राकेट अनि एक्स प्लस 6, यो ठाउँ 5 को माइनस 5x। अब 5लाई चाहिँ हामीले भाइ बहिनीहरू प्लस गर्दा 5 हुने नम्बर चाहियो हामीलाई, अनि मल्टिप्लाई गर्दा चाहिँ कति त त्यसो भए भन्दा फर्स्ट र थर्डका नम्बर मल्टिप्लाई गर्दा 6 हुन्छ। सो प्लस गर्दा 5 हुने, मल्टिप्लाई गर्दा फेरि चाहिँ 6 हुने नम्बर चाहियो हामीलाई। ती नम्बरहरू हामी यहाँ लेखेर पनि गर्न सक्छौँ। प्लस हुँदा 5 हुने 1 प्लस 4 हो, 2 प्लस 3 हो, यिनीहरूमध्ये 2 र 3ले 5 बन्छ, 2 3 र 6 पनि बन्छ। सो हामीले यहाँ 2 प्लस 3 या 3 प्लस 2 जसरी पनि लेख्न सक्छौँ है। यस पछाडि भाइ बहिनीहरू एक्स स्क्वायर एक्स स्क्वायर नै रह्यो, माइनस, अब यो माइनस अनि यो यक्स दुइटै मल्टिप्लाईमा छ योसँग, सो माइनस यक्सले 3लाई minus 3 x, negative positive negative 3 x, negative positive negative 2 x, त्यस पछाडि प्लस 6। अब यस पछाडि यो फर्स्टको दुईवटामा रहेको एउटा यक्सलाई हामी बाहिर तान्न सक्छौँ, किन अर्कोमा एउटा मात्रै छ। त्यो एउटा यक्स निकालेपछि फर्स्टमा एक्स बच्यो, सेकेन्डमा 3 बच्यो, बिचमा माइनस छ है। अब यदि अहिलेसम्म हामीले गरेको सबै यहाँ ठिकै छ, यो फ्याक्टरहरू राइट छ भने हामीले के बुझ्नु पर्यो भने यो लास्टको दुईवटाबाट पनि ब्राकेटमा हामीसँग यही बच्छ, यानि कि यक्स माइनस 3 नै बच्छ। त्यसो भए यसबाट यक्स बस्नु पर्यो, यसबाट 3 बस्नु पर्यो, यसबाट यक्स बस्न यो माइनस र 2 हट्नु पर्यो, सो माइनस 2 बाहिर आयो।
अर्को आफै मिल्छ, minus minus plus 2 3 जा 6, minus plus minus 2 into x 2 x आफै मिल्छ। अब यस पछाडि फेरि यो दुईटा मिल्न गयो, त्यसलाई हामी अगाडि लिन्छौँ यानि कि कमन लिन्छौँ। त्यस पछाडि बचेको टर्महरू यसमा यक्स बच्यो, यसमा यो एउटा टर्म भयो, यो अर्को टर्म, दुईटैबाट मिल्नेलाई हामीले अगाडि लियौँ। फर्स्ट टर्ममा यक्स बच्यो, सेकेन्ड टर्ममा -2। यसरी चाहिँ हामी एन्सर निकाल्ने गर्छौँ भाइ बहिनीहरू, है त। र यो मेथड नै सबैभन्दा सजिलो रहने गर्छ भाइ बहिनीहरू। यो लेखेर गर्दा चाहिँ हामी कन्फ्युज नहुने गर्छौँ। बाँकी फ्याक्टराइजेसनको लागि अर्को भिडियो पनि आउनेछ भाइ बहिनीहरू, त्यसमा अर्को इक्वेसनलाई पनि हामी सल्भ गरेर हेर्नेछौँ र अझ क्लियर हुनेछौँ। हस् त।